गुरु परम्परा भनौँ सनातनदेखि अगाडिदेखि नै चल्दै आएको गुरु परम्परा रहेको छ र यो चाहिँ मानव जातिको आफ्नो जीवनकालमा कोही आध्यात्मको गुरु हुन्छ, कोही जीवनमा शिक्षा दीक्षा दिने गुरु रहन्छन्। त्यस्तै शिक्षण पेसालाई विगत लामो समयदेखि अँगालेर र यसलाई नै अगाडि बढाएर हिँड्दै आउनुभएका एकजना गुरुसँग म आज कुराकानी गर्न आइपुगेको छु एएनई कलेज बेल्कनेनमा। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, राजु थापा।
सर, यो शिक्षण पेसा यहाँलाई चाहिँ साँच्चै भन्दाखेरि के लाग्छ, के हो शिक्षण पेसा?
शिक्षण पेसालाई त म एउटा चाहिँ सामाजिक दायित्व सम्झन्छु र शिक्षण पेसा बिना सम्भवतः म बाँच्दिनँ जस्तो लाग्छ मलाई। मलाई शिक्षण पेसा नै सबैभन्दा उत्कृष्ट पेसा लाग्छ।
कहिलेदेखि यो पेसालाई अँगाल्दै आउनुभयो सर?
यो त तपाईँको कुरा गर्ने हो भने त अति धेरै लामो समय, लगभग लगभग 25 वर्ष भइसक्यो मैले शिक्षण पेसा अँगाल्न थालेको, अस्ट्रेलिया र नेपाल लगायत।
नेपालमा चाहिँ सुरुवात कहाँबाट गर्नुभयो? थोरै अलिकति पृष्ठभूमि सुन्न मन लाग्यो।
नेपालमा मैले शिक्षण पेसा सुरु गर्नुपर्दाखेरि सब प्राइभेट बोर्डिङ स्कुलबाट सुरु गरेँ धेरै अगाडि।
हजुर।
त्यसपछि प्राइभेट बोर्डिङ स्कुल हुँदै गएर सिटिइभिटी जस्तै हाम्रो यहाँको जस्तो भेट कलेज लगायत युनिभर्सिटी सबै पढाएर अनुभव अति धेरै बटुलेर अहिले अस्ट्रेलिया आएर पनि कन्टिन्यू त्यही पेसालाई निरन्तरता दिइराखेको छु।
पेसा अँगाल्दै अँगाल्दै अस्ट्रेलियासम्म आइपुग्नुभयो। अस्ट्रेलियामा पनि यही पेसा अँगाल्ने हिसाबले आउनुभयो कि हजुर अलिकति स्टुडेन्ट भिसा हुँदै यो प्रोसेसमा भयो सर? कस्तो?
म चाहिँ अस्ट्रेलिया आइसकेपछि म विद्यार्थी भिजामा आइनँ र म जति बेला अस्ट्रेलिया प्रवेश गरेँ सम्भवतः त्यही वर्षदेखि नै मैले शिक्षण पेसालाई अँगाल्दैछु र अहिले त्यसलाई निरन्तरता दिइराखेको छु।
हजुर। ओके, सरको स्पेसालिटी हरेकको आफ्नो फिल्ड हुन्छ।
राइट, ओके। तपाईँको प्रश्न अनुसार मेरो आफ्नो सब्जेक्ट, अब मैले जो मास्टर्स डिग्री गरेँ त्यो सब्जेक्ट बाहेक मैले अस्ट्रेलियामा त सम्भवतः भेट कलेजका लगभग सबै सब्जेक्टमा एउटा विज्ञता हासिल गरेको छु, जस अन्तर्गत म चाहिँ सबैलाई चाहिँ भेट कलेज नै पढाइराखेको छु अहिले हाम्रो यो अस्ट्रेलियामा। र बेसिकली मेरो भन्यो भने म चाहिँ मेरो फिल्ड चाहिँ भेट कलेज नै मान्छु मैले।
ओके, भेट कलेजकै कुरा गर्दै गर्दा अहिले सर आबद्ध हुनुभएको एएनई कलेज ब्याकग्राउन्डमा पनि देखिन्छ होइन? एएनई कलेजमा चाहिँ कहिलेदेखि आबद्ध हुनु?
पछिल्लो समय 2023मा नेपालबाट आएपछि 2023को सेप्टेम्बरबाट नै एएनई कलेजमा जोडिरहेको छु, त्यहाँबाट अहिलेसम्म निरन्तरता दिइराखेको छु र पढाइराखेको पनि छु।
ओके, अब यसो हाम्रो भिडियो हेर्दै गर्ने अडियन्सलाई सरले चाहिँ ठ्याक्कै के के पढाउनुहुन्छ भनेर कसैले प्रश्न सोध्यो भने त्यसको जवाब चाहिँ?
राइट, ओके। मैले हाम्रो एएनई कलेजमा भएका सबै सब्जेक्टहरू, विषयहरू लगायत hospitality, certificate IB in kitchen management, diploma in hospitality, diploma in community service, ageing support, individual support, यी सबै सब्जेक्टहरू म आफै पनि पढाउँछु। यसको विज्ञता हासिल गरेको हुनाले म आफूले त्यसलाई पढाउने गर्छु।
अहिले चाहिँ करेन्टली हामी यो कलेजमा चाहिँ के के रन गरिरहेछौँ?
करेन्टली हामीले चाहिँ certificate 4th in kitchen management, certificate 3 in early childhood, diploma in early childhood, diploma in community service, diploma in hospitality management, ageing support.
यो चाहिँ कस्तो हुन्छ सर? ट्राइमेस्टर वाइज खुल्दै जाने हुन्छ? कसैले अब नयाँ एडमिसन लिनु पर्यो भने त्यसको लागि ट्राइमेस्टर वाइज खुल्ने हुन्छ कि कोही आएर अब भोलिदेखि जोइन गर्छु भन्ने खालको हुन्छ कि कस्तो हुन्छ सर? त्यो पनि बुझाइदिनुहोस्।
हाम्रो यसमा चाहिँ कस्तो रहन्छ भन्दाखेरि हामीले जस्तै कतिपय कोर्सहरूमा त खास हाम्रो चाहिँ सेमेस्टर प्रणालीमै भर्ना लिने हो, तर पनि हामी इनरोल चाहिँ एभ्री महिना नै हामी इनरोल गराइराखेका हुन्छौँ। सबै सब्जेक्टमा हामी प्रत्येक महिना नै इनरोल गराइराखेका हुन्छौँ र त्यो प्रत्येक महिना हामी इनरोल गराए पनि हामीले चाहिँ क्लास स्टार्ट चाहिँ के गर्छौँ भन्दाखेरि बच्चाहरूलाई हामीले ठ्याक्क सेमेस्टर वाइज नै ल्याएर चाहिँ बच्चाहरूलाई क्लास हामी दिन्छौँ।
विद्यार्थीहरूको प्रतिक्रिया सरप्रतिको कस्तो आउँछ र कस्तो छ ओभरअल त्यो बताइदिनुहोस् न।
एकदम राम्रो प्रश्न सोध्नुभयो। सबभन्दा महत्त्वपूर्ण कुरा नै हो, मैले अहिलेसम्म मेरो विद्यार्थीबाट सकारात्मक फिडब्याक नै पाएको छु र कलेजप्रति पनि विद्यार्थीहरू नेगेटिभ देखिँदैनन्, किनभने हामी हर कुरा विद्यार्थीलाई सहयोग गर्छौँ, हामीले उनीहरूलाई इन्करेज गर्छौँ। यदि बच्चाहरूलाई चाहिँ कलेज आउने मन नलागे पनि उसलाई बोलाएर काउन्सिलिङ गरेर पनि इन्करेज गर्छौँ, जसले गर्दाखेरि ओके तपाईँले गर्दा अहिले हामीले कोर्स कम्प्लिसन गऱ्यौँ यता भनेर त्यस्तो किसिमको फिडब्याक दिइरहेका हुन्छन्। त्यसैले विद्यार्थीबाट राम्रै किसिमको फिडब्याक आइराखेको छ अहिलेसम्म।
ओके, लास्टमा यो भिडियो हेर्दै गर्नुभएका अडियन्सहरूलाई होइन, कलेज अनि समग्र यो क्षेत्रकै बारेमा के भन्न चाहनुहुन्छ सर?
तपाईँले भन्दा जतिजना चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीले यो भिडियो हेरिरहनुहुन्छ उहाँहरूलाई म के भन्छु भन्दा हामीसँग भएका कोर्सहरू जति पनि कोर्सहरू छन् हामीले लाइक अघि मैले तपाईँलाई भने चाहिँ जस्तै certificate IB in kitchen management, diploma of hospitality management, diploma in community service, diploma in early childhood, certificate 3rd in early childhood, अनि एजिङ सपोर्ट, यी सबै सब्जेक्टले गर्दा पनि विद्यार्थीहरूलाई चाहिँ म चाहिँ हाम्रो कलेजमा आएर अध्ययन गर्न अनुरोध गर्दछु।
कोही हुनुहुन्छ यो फिल्डमा लाग्न चाहन्छु, एजिङ सपोर्टमा अगाडि बढ्न चाहन्छु भन्ने सोचमा हुनुहुन्छ, कम्युनिटी वर्क गर्न चाहन्छु, कम्युनिटी डिप्लोमा का कोर्सहरू गर्न चाहन्छु भन्ने खालको सोचमा हुनुहुन्छ र कहाँ पढ्ने भनेर यहाँले सोच बनाउँदै हुनुहुन्छ भने यस विकल्प चाहिँ एएनई कलेज रहन सक्छ।
एएनई कलेजमा।
Thanks for watching र thank you so much है त सर है, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।